राजसपाका सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी लगायतलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुर अनुसारको कारवाही र बिगो माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले अदालतमा पूरक मुद्दा लैजान लागेको हो। यसअघि सर्वोच्च अदालतमा पठाइएको सकल फाइल आउन ढिलाइ भएको भन्दै सरकारी वकिलको कार्यालयले शुक्रबार अदालतमा पूरक मुद्दा लैजान नसकेको जनाएको थियो। आइतबार भने कार्यालय खुलेपछि लामिछाने र जोशी लगायतको मुद्दा अदालतमा लैजाने जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिएका छन्। यसअघि लामिछाने र जोशीसहित 14 जना विरुद्ध पूरक मुद्दा लैजाने भनिएकोमा केही व्यक्तिहरू थप भएको उनले बताएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारीमा 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध 2081 वैशाख 3 गते जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। त्यतिबेला सहकारी ठगी सम्बन्धी मात्र कसुर लगाई 1 अर्ब 3 करोड मात्रै बिगो माग गरेको थियो। त्यो मध्ये 17 जनालाई पनि सहकारी ठगी र सङ्गठित अपराधको कसुर र बिगो थपसहितको मुद्दा दर्ताको लागि बिहिबार अदालतमा पेश गरिएको थियो। उनीहरूको पूरक मुद्दा पनि दर्ता भएको जानकारी अदालतबाट सरकारी वकिलको कार्यालयमा आइ नपुगेको पौडेलले बताएका छन्। आइतबार लैजाने पूरक मुद्दामा सुप्रिम सहकारीबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्तिमार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसअघि इलाका प्रहरी कार्यालय बुटवलले पुस 26 गते नै लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र तयार गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा लैजान लागेको 256 पृष्ठको पूरक अभियोग पत्रमा लामिछाने र जोशी दुवैजनालाई सहकारी ठगी र सङ्गठित अपराध कसुरको कारबाहीसहित 4 करोडभन्दा बढीको बिगो माग गरेको छ। यसअघि लामिछाने र जोशी विरुद्ध पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पोखरा र काठमाडौँमा अभियोग दर्ता भएको थियो। सहकारी ठगी अभियोगमा गत कार्तिक 2 गते कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने अदालतको आदेशपछि 65 लाख धरौटी बुझाएर पुस 26 गते हिरासत मुक्त भएका थिए। जोशी भने 88 लाख धरौटीमा रिहा भएका थिए। त्यस लगत्तै लामिछाने जिल्ला अदालत काठमाडौँमा पनि उपस्थित भएर 60 लाख धरौटीमा हिरासत मुक्त भइसकेका छन् भने जोशी काठमाडौँ अदालतमा अझै उपस्थित भएका छैनन्। रुपन्देहीमा पूरक अभियोग पत्र दायर भएपछि लामिछाने र जोशीलाई रुपन्देही ल्याइनेछ। त्यसपछि चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारी प्रकरणमा पनि उनीहरू दुवैजना विरुद्ध मुद्दा चलाउने तयारी छ।